हेलो साथीहरू, आज तपाईहरुलाई फेरि स्वागत छ। फेरि हामी नयाँ कुरा सिक्न गइरहेका छौँ। ल साथीहरू, आजको टपिक रहेको छ व्यवहारवाद सिकाइ सिद्धान्तको पार्ट 3, जसमा हामी के सिक्छौँ त यो पार्ट 3 मा हेर्नुहोस् है त। ओके, ल गाइज, फेरि welcome छ तपाईहरुलाई। आज उत्तेजना प्रतिक्रियाका सिद्धान्तहरु भन्न खोजेको हामी झुकिन्छ। उत्तेजना प्रतिक्रियाका सिद्धान्तहरु भने तापनि यो व्यवहारवाद सिकाइका सिद्धान्त नै हुन्। किनभने व्यवहारवाद कसरी हुन्छ त भन्दा उत्तेजना र कसरी हुन्छ व्यवहारवाद भन्दाखेरि उत्तेजना र प्रतिक्रियाकै कारण हुन्छ। बुझ्नुभयो? र आज हामी के सिक्दैछौँ त भन्दाखेरि आज हामी स्टिमुलस रेस्पोन्सेस थ्योरिज अर्थात् यो सिक्दैछौँ। र आज हामी अब यसको लागि हामी सिकाइ प्रक्रियाबाट अगाडि बढ्छौँ है त। यो बुझ्नुभन्दा पहिला हामी सिकाइ प्रक्रियाको बारेमा बुझ्छौँ र सिकाइ प्रक्रिया भनेको के हो अर्थात् लर्निङ प्रोसेस भनेको के हो। लर्निङ प्रोसेस दुई भागमा बाँडिएको छ, हेर्नुहोस् है त। दुई भागमा बाँडिएको छ भन्नको मतलब यति एक भाग र फेरि यहाँ यो एक भाग गरेर कति भाग भयो, एक एक गरेर कति भाग भयो, दुई भाग भयो। दुई भागमा हैन यो कति भयो त, एक एक जोड्दा कति भयो त, दुई भागमा बाँडिएको छ। बुझ्नुभयो? लर्निङ प्रोसेस दुई भागमा बाँडिएको छ। केही मान्छेले भन्छ हाम्रो लर्निङ कसरी हुन्छ त भन्दाखेरि स्टिमुलस र रेस्पोन्सेस मात्र भए पनि लर्निङ भनिन्छ, अर्थात् उद्दीपक र प्रक्रिया मात्र भए पनि मान्छेले सिक्छ है भन्छ एक थरीका मान्छेले। अर्का थरीका मान्छेले भन्छ होइन, यो सँगसँगै उद्दीपक र प्रतिक्रिया अर्थात् स्टिमुलस र रेस्पोन्सको साथसाथै मान्छेलाई रेन्फोर्समेन्ट पनि आवश्यक पर्दछ है भन्छ के। बुझ्नुभयो? र अब हामी स्टिमुलस भनेको के हो, रेस्पोन्सेस भनेको के हो र रेन्फोर्समेन्ट भनेको के हो यसको बारेमा पढ्छौँ। स्टिमुलस भनेको तपाईलाई सिक्नको लागि एउटा वातावरण भन्ने बुझिन्छ हैन। खानेकुरा भयो हैन, राम्रो राम्रो चिजहरू भयो, त्यो जसले तपाईलाई सिक्न मन लाग्ने बनाउँछ त्यो स्टिमुलस भयो हैन। कुनै कुरा नभई तपाईलाई केही मन लाग्छ र खानेकुरा नदेखिकन खान मन लाग्छ र लाग्दैन नि त हो। भनेपछि रेस्पोन्स भनेको चाहिँ अब खानेकुरा देखेपछि तपाईँले खानुभयो के, प्रतिक्रिया, कुनै कार्य गर्नुभयो के हैन। रेस्पोन्स भनेको अब तपाईँले कार्य गर्नुभयो, यहाँनिर स्याउ थियो, तपाईँले रेस्पोन्स गर्नुभयो, रेस्पोन्स मतलब खानुभयो हैन, खानुभयो, इट गर्नुभयो हो कि होइन हो। भनेपछि प्रतिक्रिया भनेको के रहेछ त, कुनै कुरालाई देखेपछि ओहो भनेर खाइदिइहाल्नु अथवा त्यही अनुसारको एक्टिभिटी गरिहाल्नुलाई के भन्छ, रेस्पोन्स भन्छ। त्यही भएर केही मान्छेहरू भन्छन् त्यो खानेकुरा देखेर खाएपछि अथवा पढ्ने वस्तु देखेर पढेपछि हैन, हुने कुरा भएपछि हैन के हुन्छ त, सिकाइ हुन्छ भन्छ। तर अर्को थरीका मान्छेहरू पनि आउँछन्, अह यतिले पुग्दैन, यतिको साथसाथै यो पनि हुनुपर्छ। जस्तै यो भनेको रेन्फोर्समेन्ट भनेको पुनर्बल हो। पुनर्बल भनेको हैन कसैलाई अब पुरस्कार दिनु, कसैलाई चाहिँ हैन प्रशंसा गर्नु, वाउ तिमीले सिकेको राम्रो छ भन्नु हैन। त्यसैले मान्छेलाई यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो भन्दछन् मान्छेहरू हैन। त्यही भएर चाहिँ सिक्ने तरिका के रहेछ त, यसरी बाँडिएछ हो। लर्निङ प्रोसेस के भयो त, सिकाइ प्रक्रिया भनेको सिक्ने तरिका है, यसरी बाँडियो दुई भागमा। त्यसैले हामी निष्कर्षमा के भन्न सक्छौँ त, सिकाइ प्रक्रिया हैन व्यवहारवाद अनुसार सिकाइ प्रक्रिया के रहेछ त, दुई भागको रहेछ। के के रहेछ त भन्दाखेरि अब हामी हेर्छौँ है त के के रहेछ त। ल, सिकाइ प्रक्रिया दुई भागमा बाँडियो, के के रहेछ त भन्दा यी पुनर्बल सहितको भन्थे नि, अघि मैले तल पुनर्बल देखाएको थिएँ नि, पुनर्बल उसलाई प्रशंसा गर्नु पर्यो, उसलाई के दिनु पर्यो त, उपहार दिनु पर्यो। यो गरेपछि मान्छेले के गर्छ त, सिक्छ भन्छ के। जस्तै ल, जसलाई पुनर्बल सहित अथवा एसआर भनेको उत्तेजना प्रतिक्रिया भन्थे नि, एस भनेको अघि के थियो त, उद्दीपक, आर भनेको के थियो त, रेस्पोन्स हो।
एउटा वातावरण भयो, वातावरण अनुसारको एक्टिभिटी भयो हो। त्यही भएर पुनर्बल यो पुनर्बल सहितको होइन है, पुनर्बल बिनाको उत्तेजना भन्छ है। विथआउट, यहाँ विथआउट रेन्फोर्समेन्ट भनेको छ। तपाईँलाई कुनै पनि पुरस्कार दिएन, तपाईँलाई कुनै पनि उपहार दिएन अथवा कुनै पनि प्रशंसा गरिएन भने पनि तपाईँले सिक्नुहुन्छ भन्छ के। जस्तै तपाईँलाई एउटा कुनै पनि कुरा छ होइन, त्यो कुरा गर्न मन लाग्यो तपाईँ आफैलाई, तर कसैले पनि तपाईँको प्रशंसा गरेको छैन हो, प्रशंसा नगरे पनि त तपाईँ सिक्नुहुन्छ होइन र? हो, त्यसैले पुनर्बल नै चाहिँदैन, अर्थात् रेन्फोर्समेन्ट नै चाहिँदैन, यतिकै पनि सिक्छ भनेको छ, पुनर्बल बिना पनि सिक्छ भनेको छ, जसलाई एसआर थ्योरिज विथआउट रेन्फोर्समेन्ट भन्छ। र यो अन्तर्गत विभिन्न सिद्धान्तहरू छन् होइन। के अरे पुनर्बल नगरिकन पनि कसैलाई सिक नभनिकन पनि सिक्छ है भनेर केही व्यक्तिहरूले चाहिँ त्यस्तो थ्योरीहरू बनाएका छन् होइन। जस्तै प्याभलभले बनाएको एउटा सिद्धान्त छ, धेरै फेमस सिद्धान्त हो यो, हामीले पढ्नुपर्ने हुन्छ, जसलाई पुरानो सिद्धान्त अथवा प्राचीन होइन सिद्धान्त भनिन्छ, अथवा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। सम्बन्ध प्रत्यावर्तन, सम्बन्ध भनेको जस्तो तपाईँ र म बिच एउटा सम्बन्ध बनाउने कि, जस्तै एउटा केटा र केटी बिच के भयो त प्रेम बस्यो भने उनीहरू बिच एउटा के भयो त सम्बन्ध भयो कि भएन। प्रत्यावर्तन भनेको कनेक्सन, बुझ्नुभयो, दुई व्यक्तिहरूको बिचको कनेक्सन भयो अथवा सम्बन्ध भयो। प्रत्यावर्तन भनेको के रहेछ त दुई व्यक्तिहरू बिच कनेक्सन हुनु, सम्बन्ध हुनु होइन। प्रत्यावर्तन भन्दाखेरि हामी झुकिरहेको हुन्छ होइन, प्रत्याहन भन्छ यो प्रत्यावर्तन अथवा प्रत्याहन सिकाइको सिद्धान्त। ल हेर्नु है त, जसलाई प्याभलभ, यो एकदम दामी थ्योरी हो, प्याभलभको classical conditioning theory of learning भन्छ यसलाई इङ्ग्लिसमा। र वाट्सनको सिकाइ सिद्धान्त पनि छ यसमा, त्यस्तै गरेर गुथरीको सिकाइ सिद्धान्त पनि छ यसमा है। यिनीहरूलाई ल सिक भनेर प्रशंसा गर्नु पर्दैन यिनीहरूको भनाइअनुसार होइन, बिना प्रशंसा पनि मान्छेले सिक्छ, उसलाई पुनर्बल चाहिँदैन, उसलाई पुरस्कार चाहिँदैन, ऊ आफै सिक्छ भन्छ है त। है त, अहिले म यो एस भनेको के हो, रेस्पोन्स भनेको के हो, म यसको अझै राम्रोसँग बुझाउँछु तपाईँहरूलाई अहिले चाहिँ। ल, अब अघि पुनर्बल बिनाको पढ्यौँ, अब पुनर्बल सहितको, अब उसलाई पुनर्बल भयो भने झन् राम्रो सिक्छ होला होइन त। यो चाहिँ अर्का थरीका मान्छेहरू, अर्का थरीका साइन्टिस्टहरू आए यसमा चाहिँ फेरि। ल, एसआर थ्योरिज जसलाई रेन्फोर्समेन्ट चाहियो कि विथ रेन्फोर्समेन्ट हो, जसलाई पुनर्बल चाहियो, त्यस्तो सिकाइ सिद्धान्त, त्यस्तो सिक्ने तरिका जसलाई पुनर्बलले झन् राम्रो बनाउँछ। जस्तै थर्नडाइकको सिकाइ सिद्धान्त तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। यो शिक्षाशास्त्रमा पढ्ने साथीहरूले त यिनीहरूको सिद्धान्त पढेको पढै हो होइन, ब्याचलर नसकिन्जेलसम्म है माथिसम्म खालि पढेको पढै पढेको पढै यिनीहरूको सिद्धान्त आएको आइ गर्छ। ल, हलको सिकाइ सिद्धान्त, हल्स लर्निङ थ्योरी भन्छ, र स्किनरको सिकाइ सिद्धान्त। यिनीहरू सबै के छन् त? यिनीहरू सबै सिकाइ सिद्धान्त तपाईँहरूले सिक्नुपर्छ। यिनीहरू सबै के छन् त? इम्पोर्टेन्ट छन् है त, बुझ्नुभयो? यिनीहरू सबै के छन् त? इम्पोर्टेन्ट छन्, बुझ्नुभयो? के छ अरे? इम्पोर्टेन्ट छ यिनीहरू सबै, बुझ्नुभयो? सो फर एक्जामको लागि पनि भयो र अरू रिलेटेड कुराहरूको लागि पनि भयो होइन। ल, अब यिनीहरूको सिकाइ सिद्धान्त हामीले जान्नु पर्यो। पुनर्बल बिना के अरे पुनर्बल चाहिन्छ यिनीहरूको लागि। जस्तै थर्नडाइकको सिकाइ सिद्धान्तमा पुरस्कार चाहिन्छ, पुरस्कार बिना कुनै पनि एउटा सिकारुले सिक्दैन। हलको सिकाइ सिद्धान्तमा पनि त्यही हो, लर्नर, कुनै पनि लर्नर आयो, सिकारु आयो, अब उसलाई प्रशंसा गर्ने, उसलाई होइन पुनर्बल दिने, ल सिक है सिक, तिमीले गरेको राम्रो छ, अँ अँ भनिदियो भने उसले सिक्छ भन्छ होइन। यो एसआर थ्योरिज अनुसार विथ रेन्फोर्समेन्ट अनुसार। अब जाम यो एसआर होइन रेस्पोन्सेसहरू भनेको के हो, यसको यो एस भनेको आर भनेको अझ हामी फुल डिटेलमा बुझ्छौँ है त। ल ल है त, यहाँनिर हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। म यहाँनिर के बुझाउँछु भने अनुबन्धन भन्छ के, अनुबन्धनलाई इङ्ग्लिसमा के भन्छ? कन्डिसनिङ।
भनेको कुनै पनि दुई वस्तुहरू बिच, दुईटा वस्तु आयो, फरक फरक वस्तुहरू बिच आयो हैन, त्यो दुईटा वस्तु अथवा घटनाहरू भयो हैन, तिनीहरू बिच चाहिँ के गर्ने भयो त? कनेक्सन के, सम्बन्ध बनाउने के। जस्तो यहाँ एउटा केटा छ, यहाँ एउटा केटी छ हैन, अब यिनीहरू बिचको हामीले कसरी हुन्छ सम्बन्ध बनाउनु पर्यो के, बुझ्नुभयो? यो केटा र केटी बिच सम्बन्ध बनाउँदा के हुनसक्छ? लभ पर्न सक्छ। लभ के भयो त? फाइनल्ली कन्डिसनिङ भयो, सम्बन्ध भयो कि भएन त? यी दुईटा वस्तुहरू बिच सम्बन्ध कायम गर्ने प्रक्रियालाई के भयो त? अथवा नयाँ सम्बन्ध बनाउनु, स्थापना गर्नुलाई के भनिँदो रहेछ त? के भनिँदो रहेछ? कन्डिसनिङ अथवा अनुबन्धन। दुईटा वस्तुहरू बिच सम्बन्ध बनाउने हो। सिक्नको लागि सम्बन्ध चाहियो, सम्बन्ध बिना सिक्न सकिँदैन है त। है, कुनै वस्तु बिच कनेक्सन हुने बित्तिकै हामीले सिक्छौँ। अब कनेक्सन हुँदा के के कुराहरू आउँछन् त भन्दाखेरि स्टिमुलस, अघि हाम्रो यास थियो नि, आर थियो नि, अब त्यसकै कुराहरू यहाँ आउँछ। स्टिमुलस भनेको के हो त? तपाईँलाई कुनै पनि कुरा देखेपछि उत्तेजित बनाउने, जस्तो शरीरलाई एक्टिभ बनाउने। के के देख्दा? वातावरण देख्दा, अवस्था देख्दा, परिस्थिति देख्दा, घटना देख्दा, आवाज सुन्दा, प्रकाश देख्दा, खानेकुरा देख्दा तपाईँलाई कस्तो हुन्छ? खाम खाम मन लाग्छ कि लाग्दैन? जस्तै वातावरण, आज पानी परेको छ भने तपाईँ घरमा बस्न मन लाग्छ होला, हो। आज रमाइलो अवस्था छ भने तपाईँलाई के गर्न मन लाग्छ? खुसी हुन मन लाग्छ। आजको परिस्थिति के छ त्यो अनुसार तपाईँ घरमा बसिरहनु भएको छ होला अथवा घरबाट बाहिर हिँड्नु भएको छ होला। आजको घटना के छ त्यही घटना अनुसार तपाईँले कुनै पनि किसिमको एक्टिभिटी गर्नुभएको छ होला। बाहिर कस्तो आवाज आएको छ, डिस्टर्ब आएको छ, रमाइलो आएको छ, तपाईँको घरको प्रकाश कस्तो छ, अँधेरो छ, आज कस्तो खानेकुरा खानुभयो, अनि यी खानेकुराहरूले तपाईँलाई के गर्छ त? उत्तेजित बनाउँछ। स्टिमुलस भनेको यस्तो कुराहरू देख्दा तपाईँ के हुनुहुन्छ त? स्टिमुलस हुनुहुन्छ। जस्तै खानेकुरा देख्दा के हुन्छ? खान मन लाग्छ। आवाज सुन्दा राम्रो आवाज छ भने रमाउन मन लाग्छ, नराम्रो आवाज छ भने के गर्छ त? छिछि दूर दूर गर्न मन लाग्छ। के गरेको यसले, कस्तो आवाज निकालेको, यो केटकेटीहरू भुराहरू भन्न मन लाग्छ हैन। भनेपछि स्टिमुलस त्यस्तो कुरा हो जसले तपाईँलाई चाहिँ के गर्छ त? डिस्टर्ब गर्न सक्छ अथवा सिक्नको लागि क्रियाशील बनाउँछ हैन। हो, उद्दीपक भनेको के रहेछ त? समग्रमा वातावरण, त्यो एउटा अवस्था क्रिएट गरिदिने रहेछ कि उद्दीपकहरूले। जस्तै खानेकुरा देख्यो भने खान मन लाग्ने अवस्था, प्रकाश भयो भने के गर्न मन लाग्छ हैन? उज्यालो हुन्छ अथवा गर्मी हुन्छ। उज्यालो भयो भने के हुन्छ? पढ्न मन लाग्ला हैन। गर्मी भयो भने के हुन्छ? चौतारामा बस्न मन लाग्ला। भनेपछि उद्दीपक भनेको त्यस्तो जसले तपाईँलाई के गर्न सक्छ त? कुनै पनि किसिमको घटना गराउन सक्छ के गर्ने हो त्यही गराउन सक्छ। त्यस्तो उद्दीपकहरू के हुन सक्छन् त? भौतिक र रासायनिक हुन सक्छन् हैन। त्यही उद्दीपककै बारेमा भनेको हो यो है। तल यही उद्दीपक भन्नु र उत्तेजना भन्नु उस्तै हो। उद्दीपकले पनि के गर्छ त? तपाईँलाई कुनै कुरा गर्न मन लाग्छ, उत्तेजनाले पनि कुनै कुरा गर्न मन लाग्छ है। हो, उद्दीपक अनुसार तपाईँलाई उत्तेजना आउँछ, हो कि होइन? जस्तै अमिलो के हो त? अमिलो के हो त? खानेकुरा हो कि होइन? अमिलो खानेकुरा भनेपछि अमिलोलाई देखेर के हुन सक्छ? तपाईँलाई रेयाल आउन सक्छ। हो, साँच्चीकै खानेकुरा देखेर के हुन्छ त? साँच्चीकै खानेकुरा देख्यो भने के हुन्छ त? हामीलाई खान मन लाग्छ अथवा रेयाल आउँछ हैन। यो त स्वाभाविक हो। साँच्चीकै खानेकुरा देख्दा कसलाई खान मन लाग्दैन होला र है? यो त स्वाभाविक हो। कसलाई खान मन लाग्दैन होला? एकदम हैन, चट्ट लाएर यहाँ अमिलो अमिलो छ, नुन खुर्सानी छ भने यो देख्यो भने तपाईँलाई खान मन लाग्छ कि लाग्दैन? अभियसली खान मन लाग्छ। खानेकुरा देखेपछि त कसलाई खान मन लाग्दैन भने है। हो, त्यो जुन जुन कुरा देख्दा जे हुन्छ, राम्री केटी देख्दा लभ पार्न मन लाग्ला, खानेकुरा देख्दा हैन खान मन लाग्ला, राम्रो केटा देख्दा लभ पार्न मन लाग्ला हैन। त्यो त नर्मल कुरा हो नि त, त्यस्तो भइहाल्छ नि हैन। त्यही भएर नर्मल कुराहरूलाई हामी के भन्छौँ त? स्वाभाविक भन्छौँ हैन। जस्तै त्यो अमिलो देख्दा के भयो? रियाल आयो, देख्यो त रियाल आयो हो, जसलाई हामी के भन्छौँ त? इङ्ग्लिसमा अनकन्डिसनल भन्छौँ है। यहाँनिर झुकिराखेको हुन्छ, अस्वाभाविक को हो त अनकन्डिसनल भन्ने सोच आउला, तर यहाँनिर अनकन्डिसनल भनेको के हो त?
अनकन्डिसनल भनेको के हो त? स्वाभाविक हो। अनकन्डिसनल भनेको स्वाभाविक हो, हैन? अमिलो देखेपछि त कसलाई र्याल आउँदैन र भने हैन त, त्यही भएर त स्वाभाविक भयो, जसलाई हामी इङ्ग्लिसमा के भन्छौँ त? अनकन्डिसनल स्टिमुलस भन्न खोजेको के भनिन्छ अरे? त म यसलाई ब्लू बनाइदिउँ, अनकन्डिसनल रेस्पोन्सेस, अनकन्डिसनल लेखिदिउँ न त हैन, अनकन्डिसनल TIONL, unconditional stimulus. Stimulus भनेको तपाईँलाई कुनै पनि कार्य गर्नको लागि उकुस मुकुस बनाउने के, बुझ्नुभयो? अनकन्डिसनल रेस्पोन्सेस है त। बुझ्नुभयो नि? हो, अनकन्डिसनल भनेको हो कि होइन? स्वाभाविक कुरा भयो, हो कि होइन? जस्तो अमिलोलाई देखेर र्याल आउनु स्वाभाविक हो कि होइन? हो। स्वाभाविकलाई के भन्दो रहेछ? युसिएस। युसिएसको फुल फर्म के हो? यो सोध्न सक्छ है। युसिएसको फुल फर्म के रहेछ? अनकन्डिसनल रेस्पोन्सेस, प्रतिक्रिया है। साँच्चीकै त हो, अमिलो देखेपछि र्याल आउँछ, राम्रो केटी देखेपछि लभ पार्न मन लाग्ला, राम्रो केटा देखेपछि लभ पार्न मन लाग्ला, अथवा क्रस बनाइएला, त्यो राम्रो देखेपछि त कसलाई मन लाग्दैन भनेको। त्यही भएर त यो युसिएस भयो, स्वाभाविक भयो भन्न खोजेको, नर्मल भयो होइन। त्यस्तो त भइहाल्छ नि अनि होइन, खानेकुरा देखेपछि खान मन लाग्नु भने जस्तो। ल, अब आयो यो उत्तेजना भयो है। उत्तेजना र उद्दीपक होइन उस्तै भयो है, यहाँ झुक्किन्छ। वातावरण भयो, उद्दीपकले गर्दा के हुने हो? उत्तेजना हुने हो होइन। यिनीहरूलाई एउटै वातावरण एउटै ठाउँमा राखेर सिक्दा नि केही हुँदैन। यहाँ उत्तेजना पनि आएछ, मैले त्यही भएर यहाँ राखेँ। र हामीले सबैभन्दा बढी जान्नुपर्ने भनेको चाहिँ प्रतिक्रिया लगाएर उद्दीपकलाई देखेर अर्थात् उत्तेजनाको कारण तपाईँले केही न केही गर्नुहुन्छ, गर्नु हुँदैन र यहाँ स्याउ देख्यो भने खानुहुन्छ होला नि त, स्याउ देख्यो भने खानुहुन्छ होला नि त, खानुहुन्छ हो। त्यही हो प्रतिक्रिया भनेको। कुनै पनि कुरालाई देखेर तपाईँले गर्ने एक्टिभिटी हो। उद्दीपकलाई देखेर, उद्दीपक भनेको के हो? यहाँ खानेकुरा हो अथवा वातावरण भयो अथवा अवस्था भयो अथवा परिस्थिति भयो अथवा घटना भयो अथवा आवाज भयो, यी कुराहरूलाई देखेपछि तपाईँले केही न केही गर्नुहुन्छ, त्यही गराइलाई के भन्छ त? रेस्पोन्सेस भनिन्छ हो। जस्तो उद्दीपकको कारणले भनेको छ नि, पैदा हुने कुनै पनि क्रियाकलाप, चाल, सङ्केत, जस्तै अमिलो देखेर के आउनु त? वा सुन्दा मुखबाट पानी आउनु होइन, अथवा सुन्दा मुखबाट पानी आउनु, अथवा उमेर बढ्दै गइसकेपछि विपरीत लिङ्गप्रति के हुनु त? आकर्षित हुनु हो। त्यो तपाईँको प्रतिक्रिया देखाउनु भयो तपाईँले होइन। हो, भनेपछि जब तपाईँसँग एउटा वातावरण पनि छ, जब तपाईँसँग प्रतिक्रिया पनि छ भने के हुन्छ त? बल्ल अब यी सबैको मिलाइबाट तपाईँलाई के हुन्छ त? अब एक्टिभिटी गर्नुहुन्छ अथवा हामीले सिकाइ गर्न सकिन्छ होइन। त्यही यति भए पो हामी अघि बढ्ने, यति नै छैन भने कसरी अघि बढ्ने त होइन? खानेकुरा छ भने पो खाने त, छैन भने कसरी खाने त? सिक्ने कुरा छ भने पो सिक्ने त, होइन भने कसरी सिक्ने त भन्ने सन्देश दिन्छ यसले है त। ल, तपाईँलाई झ्याउ लाग्यो होला होइन, सिक्नुपर्ने कुरामा टाइम लाग्छ के, बुझ्नुभयो नि? धैर्य जसले गर्छ, जसले ध्यान दिन्छ उसले बुझ्छ, नत्र यो सिकाइ भनेको गाह्रै हुन्छ होइन र। त्यही भएर झ्याउ नमानिकन पढ्नु होला है त। अब तपाईँले गर्ने यो प्रतिक्रिया दुई प्रकारको हुन्छ, बुझ्नुभयो? जस्तै स्वाभाविक प्रतिक्रिया, जस्तो स्वाभाविक प्रतिक्रिया भनेको अघि मैले भनेको थिएँ नि हो, भन्न खोजेको यी स्वाभाविक उत्तेजना भने जस्तै स्वाभाविक प्रतिक्रिया पनि हुन्छ। यहाँ स्वाभाविक प्रतिक्रिया भनेको के हो? आर भनेको रेस्पोन्स हो कि होइन? आर भनेको रेस्पोन्स हो कि होइन? स्वाभाविक प्रतिक्रिया भन्न खोजेको। जस्तै विपरीत लिङ्गप्रति आकर्षित हुनु, केटी देखेपछि अथवा केटा देखेपछि आकर्षित हुनु होइन, खानेकुरा देख्दा मुखबाट पानी आउनु, यो त स्वाभाविक त हो नि, स्वाभाविक प्रतिक्रिया त हो नि।
केटी देख्दा केटाहरू जिस्काउँछन् भनेपछि यो के भयो त? स्वाभाविक रेस्पोन्स भयो कि युसिआर, स्वाभाविक प्रतिक्रिया। यहाँनिर एकदम यो दुईटालाई मैले एकदम यसलाई एकदम बेसिक तरिकाले धेरै गरेको छु, किन त? किनकि यो सिकाइ सिद्धान्तमा सबसे बढी युज हुन्छ यी पार्टहरू, लास्ट टाइम इम्पोर्टेन्ट छ, बुझ्नुभयो? आइएमपी। अब हेर्नुभयो झुक्किन्छ कि युसिएस भनेको के हो, युसिआर भनेको के हो, एकदम झुक्किन्छ, बुझ्नुभयो नि? अब खानेकुरालाई देख्नु होइन, के भयो त? खानेकुराको कारणले हुने कुनै पनि कुरा के भयो त? स्वाभाविक भयो। र स्वाभाविकको कारणले तपाईँले जे एक्टिभिटी देखाउनुहुन्छ त्यो पनि के भयो त? स्वाभाविक नै भयो। खानालाई देखेपछि र्याल निकाल्नु त्यो तपाईँको के भयो त? प्रतिक्रिया भयो। हो, खानालाई देखेपछि तपाईँले र्याल निकाल्नुहुन्छ भने के भयो त? त्यो स्वाभाविक भयो, हो कि होइन? हो। अब कुनै बेला यस्तो कन्डिसन आउँछ खानालाई नदेखिकन पनि, अथवा घन्टीको आवाज सुनेर होइन, अथवा कुकुर घन्टीको आवाज मात्र सुनेर के गर्ने त? र्याल निकाल्ने। खाना नै नदेखिकन, खाना होइन नै नदेखिकन के गर्ने त? र्याल निकाल्छ भने त्यो के भयो त? अस्वाभाविक भयो के, सिएस भन्छ यसलाई, सिआर प्रतिक्रिया होइन, कन्डिसनल रेस्पोन्स होइन। खानालाई देखेर र्याल निकाल्नु के भयो त? खानालाई देखेर र्याल निकाल्नु के भयो? खानालाई देखेर र्याल निकाल्नु अथवा अमिलोलाई देखेर र्याल निकाल्नु स्वाभाविक भयो, युसिएस हो कि होइन? स्वाभाविक रेस्पोन्स भयो है। ए स्वाभाविक प्रतिक्रिया यहाँ पनि छ, स्वाभाविक प्रतिक्रिया खानालाई देखेर। तर कुनै बेला खानालाई नदेखिकन पनि र्याल निकाल्ने छ कि, अझै नदेखिकन हो त, नदेखिकन हो, नदेखिकन पनि कुनै कार्य गरिन्छ भने त्यसलाई भनिन्छ अस्वाभाविक कन्डिसनिङ रेस्पोन्स, अर्थात् अस्वाभाविक वा कृत्रिम प्रतिक्रिया, जसलाई भन्छ सर्ट फर्ममा सिआर। सिआरको फुल फर्म कन्डिसनल रेस्पोन्सेस होइन त। खानालाई नदेखिकन अर्थात् यहाँनिर घन्टीको मात्र आवाज सुनेर कुकुरले के गरेको छ, अब खाना पाइन्छ भनेर र्याल निकालेको छ है। यो त अस्वाभाविक भयो, आवाज सुनेर पनि खानेकुरा देखे भए त कसको मुखमा र्याल आउँथेन होला। यहाँ त खानेकुरा नै नदेखिकन र्याल निकालेको छ भनेपछि त त्यो त सुन्दै अचम्म भयो नि त। त्यही भएर अचम्म भएको हुनाले अस्वाभाविक होइन। खानै नदेखिकन पनि कुकुरले के निकाल्यो? र्याल निकाल्यो, खानै नदेखिकन र्याल निकाल्यो। त्यही भएर यो कन्डिसनल रेस्पोन्सेस हो, यो एकदम युज हुन्छ। तपाईँहरू यो कुन चाहिँ सिद्धान्तमा युज भएको छ तपाईँहरूले पत्ता लगाउनु है त। अब हामी जाऊँ यसलाई छोडेर, अब यसको आधारमा, यिनीहरूकै आधारमा म एउटा पिक्चर फेरि देखाउँछु। ल, यहाँनिर अब हामीले सम्बन्ध बनाउन लागेको छ। सम्बन्ध हुनुभन्दा अगाडिको अवस्था, कन्डिसनिङ भनेको के भयो त? सम्बन्ध बिफोर, सम्बन्ध हुनुभन्दा अगाडि यहाँ के सम्बन्ध गाँस्न खोजिएको छ त भन्दाखेरि सबैभन्दा पहिला खाना देखेर, खाना प्लस स्वाभाविक उत्तेजना। ए खाना स्वाभाविक उत्तेजना हो होइन त। यो खाना मासु छ कि छैन? यो त खाना हो। खानालाई देखेपछि होइन खाना के भयो त? स्वाभाविक उत्तेजना भयो, कन्डिसनल होइन, कन्डिसनल स्टिमुलस भयो खाना त, युसिएस भयो। खानालाई देखेपछि त खानालाई देखेर र्याल निकाल्छ भनेपछि यो खानालाई देखेपछि त कसको मुखमा र्याल आउँदैन र होइन? हो, यो त स्वाभाविक भयो। त्यही भएर अब खाना देखेर र्याल निकाल्नु, कुनै पनि एक्टिभिटी देखाउनु के भयो त? प्रतिक्रिया भयो। मैले प्रतिक्रिया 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 भन्थेँ नि, कुनै पनि कुरालाई देखेर तपाईँले गर्ने एक्टिभिटी के भयो त? प्रतिक्रिया भयो। जस्तै यहाँ के देखे? खाना देखेको छ। खाना भनेको युसिएस, युसिएसको फुल फर्म यहाँ हेर्नु होला, हो कि होइन? खानालाई देखेर यो कुकुरले के गर्यो त? र्याल निकाल्यो। अझै हो त, खानालाई देखेपछि त र्याल निकालिहाल्छ नि। त्यही भएर यो के भयो त? के भयो त? खानालाई देखेर र्याल निकाल्नु के भयो त? अनकन्डिसनल रेस्पोन्सेस अथवा स्वाभाविक रेस्पोन्सेस भयो। यो स्वाभाविक उत्तेजना भयो कि, बुझ्नुभयो? स्वाभाविक उत्तेजना, अनकन्डिसनल रेस्पोन्सेस अथवा युसिआर। खानालाई देखेपछि त कसको मुखमा र्याल आउँदैन र? हो, यो खाना देख्यो, खाना देखेपछि कुकुरको मुखमा के भयो? र्याल आयो, होइन र? त्यही भएर यो अनकन्डिसनल रेस्पोन्सेस भयो, स्वाभाविक भयो। अनकन्डिसनल भनेको के अरे? स्वाभाविक, बुझ्नुभयो? झुक्किरहेको हुन्छ क्या यहाँनिर, त्यहाँ एकदम मेहनत गरेर पढ्नु, झ्याउ लागे आज नपढ्नु भोलि पढ्नु, होइन? तर आउँछ एक्जाममा के गर्नु, पढ्नै पर्छ। अनकन्डिसनल रेस्पोन्सेस है त, यो खानालाई देखेर, बुझ्नुभयो? युसिआर युसिएस, युसिआर युसिएस। ल, अब खानालाई देखेर र्याल आयो, स्वाभाविक भयो। अब यहाँ हेर्ने है त, अब हेर यहाँ एनएस भनेको यहाँ घन्टी लिएको छ, घन्टी बजाउँदा अब कुकुरले के गर्छ त? यताउता हेर्छ, कान ठाडो पार्छ, यो त स्वाभाविक प्रतिक्रिया भयो। अरे हो त, घन्टी बज्यो भने अथवा चोइ चोइ भएन भने यो कुकुरले के गर्छ? के गर्ला? केही नि गर्दैन, कान ठाडो ठाडो गर्छ, पलक पुलुक हेर्छ, के गर्न सक्छ र यसले? हो, घन्टी बज्दाखेरि, गीत सुन्दाखेरि, कुची कुती भन्दाखेरि यताउता हेर्ने त हो, यो त स्वाभाविक, यो पनि स्वाभाविक हुन्छ। यहाँनिर जे हुन्छ त्यो चाहिँ के भयो त? स्वाभाविक त हो। घन्टी बज्दाखेरि यसो हेर्छ भनेपछि यो के भयो? स्वाभाविक प्रतिक्रिया, अनकन्डिसनल रेस्पोन्सेस। घन्टी बजाइदिएको यहाँनिर, यहाँ खानेकुरा छैन, यहाँ के छैन? खानेकुरा छैन, यसै घन्टी मात्र बजाइदिए कुकुरलाई जिस्काइए, जिस्काए अनुसारको एक्टिभिटी गरेको त हो यसले। त्यही भएर जे गर्नु पर्यो त्यही गर्नुलाई के भनिन्छ? स्वाभाविक हो कि। हो, कुकुरले के गर्यो त? स्वाभाविक प्रतिक्रिया देखायो। आर छ कि छैन? आर भनेको यहाँ रेस्पोन्स हो कि, रेस्पोन्स भनेको प्रतिक्रिया भयो। भनेपछि यो घन्टीलाई बजेको सुनेर कुकुरले कान ठाडो गर्यो, त्यही भएर यो स्वाभाविक भयो। अब जाऊँ यहाँनिर, यहाँनिर पनि स्वाभाविक भइरहेछ है। यतिमा के भइरह? स्वाभाविक भइरह। खाना देख्दा र्याल निकाल्नु स्वाभाविक, घन्टी बजाउँदा कान हल्लाउनु स्वाभाविक। अब आयो कुरा, अब यहाँनिर चाहिँ के अचम्म गरियो भने खाना देखाइयो, घन्टी पनि बजाइयो, अर्थात् घन्टी पनि छ, खाना पनि छ, होइन? अथवा सिएस पनि छ र युसिएस पनि छ, बुझ्नुभयो? यो सिएस भनेको के हो बुझ्नु भएन भने फेरि पछाडि गएर पढ्नु होला है, तपाईँहरूले झ्याउ लागिसक्छ धेरै पढ्यो भने। र यति कुरालाई देखेपछि यो कुकुरले र्याल निकाल्छ, स्वाभाविक प्रतिक्रिया हो, हो कि होइन? यहाँ घन्टीलाई देखेर र्याल निकालेको होइन, घन्टीलाई देखेर र्याल निकालेको होइन, यसले खानालाई देखेर के गरेको हो त? र्याल निकालेको हो। यहाँ सिएस पनि छ, यो भनेको सिएस हो, यो भनेको युसिएस हो, होइन? अब यो दुईटाले देखेर यसले के गरेको छ त? र्याल निकालेको छ। तर वास्तवमा सुरुमा त किन र्याल निकालेको हो यसले? खानेकुरालाई देखेर र्याल निकालेको हो, बुझ्नुभयो? अब सुन्नुहोस् है त, अब यहाँ के गरियो त? सधैँ घन्टी बजाउने, खाना खान दिने, सधैँ घन्टी बजाउने, खाना खान दिने भन्न खोजेको धेरै दिनसम्म घन्टी बजाउँदै खाना खान दिने, अर्थात् घन्टी बजाउँदै खाना खान दिने, होइन? घन्टी बजाउँदै खाना खान दिने, होइन? यी घन्टी बजा खाना खान दिए, हो कि होइन? घन्टी बजाछ खाना खान दिएछ, घन्टी बजाछ खाना खान दिएछ, घन्टी बजाछ खाना खान दिएछ, निरन्तर अभ्यास गराइयो। अब यो कुकुरलाई अब यस्तो सिकाइन्छ कि हामी घन्टी बज्दा खाना खाइन्छ, खाना खान पाइन्छ भन्ने कुरा सिकाइन्छ कि यहाँ घन्टी बज्दा खाना खान पाइन्छ भन्ने कुरा सिकाइन्छ। ल हेर्नुहोस् है त, अब त्यही भएर यो घन्टी र कुकुरबिच हामी सम्बन्ध बनाउन लागिराखेको छौँ कि हो। कन्डिसनिङ भनेको छ कि छैन यहाँ? कन्डिसनिङ भनेको सम्बन्ध बनाउन लागिराखेको हो कि। यहाँ चाहिँ सम्बन्ध थिएन, होइन? यहाँ सम्बन्ध थिएन, घन्टी र कुकुरसँग सम्बन्ध थिएन यहाँ। अब हामी सम्बन्ध बनाउन लागेको हो कि, सम्बन्ध बनाउन लागेको हो कि होइन? अब सम्बन्ध बन्छ। यस्तो धेरै दिनसम्म घन्टी बजाएर खाना खाना दिइसकेपछि त के भयो त? सम्बन्ध भयो कि भएन? सम्बन्ध पछिको भन्नु खोजेको, सम्बन्ध प्रत्यावर्तन पछि कन्डिसनिङ भनेको छ कि छैन? सम्बन्ध पछि के भयो त? अब यहाँनिर चाहिँ घन्टी मात्र बजाइयो, सम्बन्ध भएछ। हेर त कुकुरले र्याल निकालेको हो कि होइन? सम्बन्ध भएछ, मतलब यहाँनिर घन्टी बजाएर खाना खान पाएको थियो नि त, त्यही भएर यहाँ तल आउँदा पनि के भयो त?
मासु नदेखाइकन घन्टी बजाइदिएको, मासु नदेखाइकन घन्टी बजाएको हैन, किनकि यसलाई यहाँनिर सिकाइएको छ नि त, घन्टी बजेपछि खान पाइन्छ भनेर। हो, यहाँनिर चाहिँ घन्टी बज्यो, घन्टी बजेपछि के भयो त? कुकुरको र्याल आयो। यसको मतलब हामीले यो थाहा पाउन सकिन्छ कि हो कि होइन, यहाँनिर घन्टी र कुकुर बिच के भएको छ त? सम्बन्ध भएको छ, अथवा कुकुरले सिकेको छ। कुकुरले सिक्यो कि सिकेन? कुकुरले सिकेको छ। के सिकेको छ? घन्टी बजेपछि के हुन्छ त? खाना खान पाइन्छ भनेर कुकुरले सिकेको छ है त। त्यसैले यो अवस्थालाई भनिन्छ सिकाइ भएको अवस्था। एक्जाममा आउन सक्छ युसिआर, युसिएस हैन, सिआर हैन, सिएस हैन, यो यिनीहरूको सम्बन्ध देखाउनुहोस् भन्छ हैन। कन्डिसनल रेस्पोन्सेस, कन्डिसनल स्टिमुलस हैन, यो हैन स्वाभाविकबाट अस्वाभाविक अथवा अस्वाभाविकबाट स्वाभाविक, यस्तो क्वेसन सोधिदिन सक्छ हैन। यहाँबाट अस्वाभाविक क्रियाकलाप देखाएको छ, अस्वाभाविक प्रतिक्रिया देखाएको छ, सोच्दै नसोचेको कुरा गर्यो नि त, हामीले सोच्दै नसोचेको के गराइयो? सिकाइयो। कसले सोचेको थियो होला र घन्टीसँग कुकुरको सम्बन्ध बसाउन सकिन्छ भनेर। त्यही भएर नसोचेको कुराहरू के हुन्छ त? अस्वाभाविक हुन्छ। त्यही भएर अस्वाभाविक कुराहरू पनि गराइयो भने त्यो के भयो त? सिकाइ भयो। यो अवस्थालाई हामी भन्न सकिन्छ सिकाइ भएको अवस्था, अथवा अस्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया बिचको सम्बन्ध देखाउनुहोस् भनेर एक्जाममा आयो भने हामीले के गर्न सकिन्छ त? यस्तै यति कुराहरूलाई हामीले लेखेर आफ्नो एक्सप्लेनेसन गर्यो भने हाम्रो चाहिँ मार्क्स आउँछ है त। ल, क्लास अलि बोर भयो, बिहान बनाएको क्लास मैले अहिले भर्खर उठे जस्तो भएको छु म पनि हैन। सो क्लास अलिकति खल्लो भयो होला, तर मैले भरपुर बुझाउने प्रयास गरेको छु है। आज झ्याउ लाग्ला, भोलि झ्याउ लाग्ला, झ्याउ मान्यो भने पढ्नु केही छैन, यस्तै हो। अन्त गयो भने झन् गाह्रो हुन्छ। मैले यहाँ एकदम सर्ट फर्ममा लेखिदिएको छु हैन। एकदम मेहनत गरेर पढ्नुभयो भने झन् गाह्रो हुन्छ कि, पढाइ भन्ने कुरो गाह्रै हुन्छ कि, त्यही भएर एकदम ध्यान दिएर पढ्ने नै हो कि। ल, फाइनल्ली यसलाई हामीले सजिलो बनाउने हो हैन र, कसरी पढ्नुहुन्छ त्यही नै हो गाह्रो अथवा सजिलो भन्ने कुरा है। ल, फाइनल्ली तपाईँहरूलाई धन्यवाद छ।
Know that they ride or die. I keep boys by my